आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। नेकपा एमाले र नेपाली कांग्रेस बीच सत्ता गठबन्धन भएको असारको अन्तिममा एक वर्ष पुरा हुँदैछ। एक वर्ष पुरा हुँदै गर्दा विभिन्न अड्कलबाजीहरू पनि राजनीतिक गलियारामा सुरु भएका छन्। कतै यो सरकारको विकल्पमा अर्को सरकारको लागि पार्टीहरू आन्तरिक छलफलमा त छैनन्। नेताहरूको वान टु वान छलफल र दोस्रो तेस्रो तहका नेताहरूको छलफल भन्ने विषयहरू आइरहँदाखेरि के सत्ता गठबन्धनको नयाँ अभ्यास सुरु हुन थालेको हो भन्ने चर्चा परिचर्चाहरू भइरहेका छन्। यसैबीचमा सरकारलाई समर्थन दिएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले समर्थन फिर्ता लिने उसको कार्यकारिणी समितिले निर्णय गरेको छ र उक्त निर्णयलाई कार्यान्वयन गर्ने र थप निर्णय गर्नको लागि संसदीय दललाई अधिकार दिएको छ। जसपाले अहिले किन सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्यो, त्यो पनि राष्ट्रिय सभाबाट बजेट पारित हुन बाँकी रहेकै बेला। जसपाको समर्थन घुर्की हो, रणनीति हो या यो एउटा पूर्वाभ्यासको प्रस्थान बिन्दु हो विपक्षीमा रहेका पार्टीहरूको? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका कार्यकारिणी सदस्य तथा विदेश विभाग प्रमुख अर्जुन थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कुनै चर्चा परिचर्चा केही नभइरहेको स्थितिमा तपाईहरूले एकाएक सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्नुभएको छ। यद्यपि त्यो पाको भइसक्यो कि काँचै हो कि पाक्ने प्रक्रियामा हो कि पकाउने प्रक्रियामा हो कि छोपेको मात्रै हो कि आदि देखाएको हो कि आदि भरिएको हो कि पुरा भरिएको हो कि भन्ने कुराको कन्फ्युजन जारी छ। खास के गर्नुभएको तपाईँहरूले?
अब यो समर्थन फिर्ता लिने प्रक्रियामा पाको भइसकेको हो। गत 4 दिन अगाडि पार्टीको केन्द्रीय कार्यकारिणी बैठकमा सर्वसम्मत निर्णय के भयो भने हामीले जुन किसिमले जे जे शर्तमा समर्थन दिएका थियौँ, शर्तभन्दा पनि उनीहरूकै सात बुँदे पनि थियो, उनीहरू कांग्रेस र एमालेको बिचको त्यस बुँदे थियो।
एमाले बीचको गत वर्षको 7 बुँदे
त्यो हेर्दा संविधान संशोधन, सुशासन हो, भ्रष्टाचारलाई निर्मूलीकरण, यिनै मुद्दाहरू उनीहरूले सात बुँदेमा राखेका थिए। अनि हामी यो जारी भएको संविधान अपुरो छ, यसलाई संशोधन आवश्यक छ, अझ त हामी पुनर्लेखन नै आवश्यक छ भन्ने पार्टी हो। तर यो संविधानलाई स्वीकारेपछि संशोधनबाट पनि त अगाडि बढ्न सकिन्छ भन्ने मान्यता राखेको जब यो संविधान जारी भएको, अनि यो संविधान जारी भएको पनि 10 वर्ष कटिसक्यो। 10 वर्षमा यो मेरो भनाइ होइन, एमाले काङ्ग्रेसको भनाइ हो, रिभ्यू गर्न सकिन्छ भनेर उनीहरू पनि भन्थे। यो छ। अनि संविधान संशोधनको कुरा पनि उनीहरूले राखे। 2/3 बहुमत उनीहरूको लोवर हाउसमा पुगिसकेपछि त संविधान संशोधनको कुरा स्वाभाविक पनि हुन सक्ला। त्यसले गर्दा दुईवटा कुरा संविधान संशोधनको सवालमा हाम्रा कुरा दुईवटा कुरा आउलान्, विपक्षीका आउलान् या समर्थन दिएको पार्टीको आउला, चारवटा कुरा उनीहरूको आउला, सत्ताधारी मेन कांग्रेस एमालेको आउला भन्ने थियो। संविधान संशोधनको बारेमा न आवश्यक छलफल, न एउटा कमिटी, न एउटा आयोग, न राजनीतिक दलहरू बिचमा एउटा सहमतिको वातावरण बनाउने कुनै कार्य नै एक वर्ष भएन भनेपछि एउटा ती भयो। अब जहाँसम्म सुशासनको सवाल भयो, अब गभर्नेन्सको हकमा त तपाईँले देखि नै हाल्नु भएको छ, जो माथि उनीहरूले पूर्वाग्रही राखेका छन् त्यसलाई खेदेको खेदै। अब भन्न खोजे अब तपाईँ टाढा जान जरुरतै छैन।
भन्न खोजे
रासोपाको नेता रवि लामिछानेलाई त एकदम खेदेका खेदैछन्।
त्यो त संसदीय समितिले नै के हदसम्म
संसदीय समितिले त भन्यो एउटा सहकारीमा मुद्दा लाग्यो, नेपाल भएका जति दिन सहकारीमा सहकारी छन् त्यो सहकारीकै मुद्दा उहाँप्रति थोपर्ने किसिमको प्रवृत्ति देखिएको छ।
फेरि अदालती प्रक्रिया पनि त छ नि त त्यो त।
ठिक छ, अदालती प्रक्रिया छ। अब बुटवलबाट पोखराबाट के अरे उहाँ छुट्टिनु भयो, काठमाडौँबाट बल्ल उम्किनु भयो बुटवल, बुटवलबाट उम्किनु भयो जनकपुर, जनकपुर उम्किनु वीरगन्ज, पछि विराटनगर भनिसकेपछि राजनीतिक प्रतिशोधको पराकाष्ठा हो त्यो कुरो बुझ्नु भएन।
त्यस कारण तपाईँहरूले सरकारले दिएको समर्थन फिर्ता लिएको
अनि त्यस कारण मात्रै होइन, मैले भन्न खोजेको र अर्को कुरो विपक्षी दलका नेताहरू र हामीले समर्थन गरेका नेताहरूलाई हिजो जो गभर्नेन्समा थिए उनीहरूलाई झुटा मुद्दा लगाएर अख्तियारलाई प्रयोग गरेर उनीहरूको पार्टीको र पार्टीका नेताहरूको चाहिँ राजनीतिक अस्तित्व समाप्त गर्ने अभियान यो सरकारले चालेको देखिन्छ। एउटा अर्को पनि यो सवाल हो। जहाँसम्म भ्रष्टाचारको सवाल हो, अब यो भिजिट भिसा प्रकरण नै काफी छ नि, धेरै भनिराख्नै पर्दैन,
त्यो त नयाँ विषय त होइन, फेरि यो त नेताहरूले स्वीकारेको, सायद तपाईँहरूलाई पनि थाहा छ, यो 64देखिकै विषय हो, यो
त्यो नयाँ विषय त होइन। होइन, यो भिजिट भिसा प्रकरण 10-15 वर्षदेखि नै चाहिँ जारी छ, प्रकरण जारी छ।
जारी छ।
तपाईँ सुशासन ल्याउँछु भन्ने त्यही प्रकरणमा तपाईँले रोक्ने, एउटा देशले तपाईँलाई भिजिटमा मेरो देश आउन सक्छौ भनेर उसले अनुमति दिन्छ, जसले उसले अनुमति दिइसकेपछि तपाईँले जान किन नदिने? त्यसमा तपाईँ जानुहुनुपर्छ, तपाईँ जानु पर्दैन। तपाईँले यति सय डलर बोक्नु भएको छ छैन, तपाईँ के का लागि गएको हो, तपाईँले भिजिट भिसा दुरुपयोग भएको छ भने सम्बन्धित राष्ट्रलाई भनेर, डिप्लोमेटिक तरिकाले राष्ट्रलाई भनेर तपाईँले यसो यसो प्रक्रियामा रोक्नुहोस् है, त्यहाँ यो भिजिट भिसाको नाममा दुरुपयोग भएको छ भनेर पो परराष्ट्र मन्त्रालयले गर्नुपर्ने कार्य। भिजा पाइसकेको छ, तपाईँले उसलाई जान किन दिनुहुन्न भनेपछि उसको अधिकारमाथि तपाईँले हस्तक्षेप गर्नुभयो। तपाईँले जान पाउनुहुन्न भने अनि अन्डर the table पैसा लिने अनि जान दिने भनिसकेपछि यो प्रकरण हिजो थियो, आज नहुनुहुन्थ्यो नि त, आज बन्द हुनुपर्छ नि, बन्द त भएन। त्यसैको लागि अहिलेसम्म हाउस चल्न सकेको छैन। प्रचण्डजी माओवादी केन्द्रले दुई बुँदे गरेर भिजिट भिसा प्रकरणमा आफू उम्कने काम गरे, अब त्यसमा के के लेनदेन गरे प्रचण्डजी नै जान्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के उठायौँ भने
भनेपछि तपाईँहरूलाई आशंका छ कि यो भिजिट भिसा प्रकरणमा नेकपा एमालेका प्रमुख सचेतक र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक बीच भएको दुई विधे सहमतिमा प्रतिपक्षी दलहरूलाई बिचैमा छोडेर प्रचण्डले सहमति जनाएर अगाडि बढ्नुमा लेनदेन भएको छ सत्तारूढ दलहरूसँग भन्ने कुरामा तपाईँहरूलाई पूर्णतया आशंका हो के प्रमाण पनि छ?
होइन, आशंका भइसकेपछि प्रमाण जुटाउने कुरा हो। त्यस कारण त्यहाँ गडबडी भएको छ, त्यहाँ लेनदेन भएको छ हो, त्यो समय सकाल समयमै त्यो कुरो एक्सपोज हुन्छ।
अब तपाईँहरू पनि प्रतिपक्षमा अनि उहाँहरू पनि प्रतिपक्षमा भनेपछि त केही न केही कुरा थाहा होला नि त।
अब हामी प्रतिपक्षमा बसिसकेका आजको मितिसम्म हामी सत्ता पक्षमै छौँ, बेन्चमै छौँ। केन्द्रीय कार्यकारिणीले संसदीय दललाई निर्देशन दिइसक्यो तिमी समर्थन वापस ल्याऊ भनेर, तर समर्थन वापस लिने कुरामा यही हाउस चलिरहेकै बेलामा हामी समर्थन वापस लिन्छौँ। त्यो संसदीय दलले निर्णय गरेर ऐन मुद्दामा हाउसमा हाम्रो नेताले बोलेर हामी समर्थन वापस लिन्छौँ।
समर्थन फेरि कायम राख्ने भन्नेतर्फ त जानुहुन्न।
हामी समर्थन कुनै पनि हालतमा समर्थन कायम राख्ने पक्षमा छैनौँ, किनभने जुन 7 बुँदे सहमति गरेर यो जुन सरकार बन्यो त्यसलाई हामीले बाहिरबाट समर्थन गऱ्यौँ, सुशासनकै लागि समर्थन दिएको हो, संविधान संशोधनको लागि चाहिँ गृह कार्य गरेर अगाडि बढ्ने कुरा भयो। यो एक वर्षमा केही पनि भएन। अर्थव्यवस्थालाई समृद्धितिर लिएर जाने भनेको तपाईँले अवस्था देखिहाल्नु भएको छ। हामी एउटा भत्केको बाटो त बनाउन सक्दैनौँ, यही तपाईँको सिधुलीकै बाटोको जाउँ
अब यसरी भनियो भने त यो राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तनपछि तपाईँहरू दुधले नुहाएर चोखो भए मान्छेहरू त या पार्टी त होइन।
होइन, दुधले नुहाएर चोक अनि पटक पटक हामी कोलिसनमा होइन, कोलिसनमा हामी जाने गरेकै हौँ, हो हामी त्यो स्वीकार्छौँ।
पटक पटक तपाईँहरू पाएसम्म सत्तामा गएर त्यसको उपभोग गरेको तपाईँहरू पनि हो। यसको दसी प्रमाणमा कहीँ न कतै तपाईँहरूको हस्ताक्षर पनि विगतलाई हेर्ने हो भने छ। आज तपाईँहरू यो भएन भनेर भन्न सक्ने नैतिक आधार छ।
होइन, हामीले बाहिर बसेर पनि समर्थन जनाएको आज एक वर्ष हुन आँटिसक्यो हो। त्यसकारण यी कुराहरू पुरा हुन सकेनन्। तपाईँले गरेका सहमति तपाईँ कार्यान्वयन गर्नु हुँदैन भने हामीसँग त कुनै शर्त बमोजिम, सम्झौता बमोजिम हामीले समर्थन त दिएका त होइनौँ, हामी त निशर्त समर्थन दिएका हौँ। तपाईँहरू बिच ठुला पार्टी दुईटाको बिच भएको सहमतिको कार्यान्वयन गर्नु न, हामी समर्थन जारी राख्छौँ, त्यही तपाईँले गर्न सकिराख्नु भएको छैन भनिसकेपछि हामीले समर्थन वापस लिनु अहिलेको हकमा स्वाभाविक हो। र पार्टीभित्र त 6 महिना अगाडि नै समर्थन वापस लिनुपर्छ भन्ने दबाब थियो, त्यही पनि हामीले
अब समर्थन दिनु र समर्थन वापस लिनुमा आजको मितिमा जसपाको हकमा त्यसले तात्विक असर र प्रभाव के पार्छ तपाईँहरूलाई?
अनि जसपा पार्टीभित्र चाहिँ पार्टीको ऱ्याङ्क एन्ड फाइल र कार्यकर्ताहरू र समर्थकहरूलाई चाहिँ खुसीको लहर छ कि हामीले यसलाई समर्थन जारी राख्दा पार्टी अझै जनताको बिच अनपपुलर हुनसक्छ, हुँदै जान्छ। यो नन पर्फर्मेन्स गभर्मेन्ट भएको हुनाले त्यसको दोषी भागी हामी हुन सक्छौँ। त्यसले गर्दा हामीले समर्थन वापस लिएर चाहिँ अब विपक्षीको राजनीति गर्नु नै बेस हो भन्ने निर्णयले गर्दा कार्यकर्ताको बिच एक किसिमको उत्साह आएको छ, एउटा त्यो सवाल हो।
त्यो हो कि
अब भोलिको विपक्षीको राजनीति कसरी अगाडि बढाउने भन्ने सवालमा पनि हामीले भूमिका खेल्न सक्छौँ।
भनेपछि तपाईँहरूले पटक पटक मधेस प्रदेशको नेतृत्व पाउनुपर्छ भनेर माग गरिरहँदाखेरि त्यो नहुँदाखेरि समर्थन फिर्ता लिएको भन्ने बुझाइ के हो?
होइन, हामीले मधेस प्रदेशको मात्र अङ्कगणित र गठबन्धन जे जे समीकरण भन्छ त्यो अनुसारको सरकार बन्ने प्रक्रिया त्यहाँ भएको नभएको होइन।
हिजो तपाईँहरूले समर्थन जनाउँदाखेरि पनि केही हदसम्म तपाईँहरूको बार्गेनिङ टुल्स त त्यो पनि थियो नि।
होइन, हिजो हामी थियौँ, हिजो हाम्रो समर्थन होइन, हिजो हाम्रो समीकरणमा गणित अङ्कगणित हामीले मिलाउन सकेनौँ, बहुमतको अङ्कगणित मिलाउन सकेनौँ, हामी विपक्षीमा बस्यौँ। विपक्षीमा बसेर पनि समर्थन जारी नै थियो। त्यसले गर्दाखेरि अब हामीलाई के लाग्छ भने यो ठुला राजनीतिक दुई दलहरू जो आफूले सत्तामा बसेर हामी सुशासन दिन्छौँ भनेका थिए, जो चाहिँ नेपालको हकमा या साउथ एसियाको हकमा अनयुजुअल प्र्याक्टिस हो, युजुअल प्र्याक्टिस होइन। हुन त युरोपको हकमा चाहिँ ठुल्ठुला राजनीतिक दलहरू, फर्स्ट सेकेन्ड दलहरू, फर्स्ट र तेस्रो दलहरू चाहिँ त्यहाँ सरकार चाहिँ बनाउँछन्। तर त्यताको प्र्याक्टिस के हो भने जो सिङ्गल लार्जेस्ट पार्टी छ उसैले लिड गर्छ। त्यहाँको चाहिँ एउटा नैतिकता र नैतिक धरातल जो छ भने जो सिङ्गल लार्जेस्ट पार्टी छ उसैले नै कोलिसन लिड गर्छ। हाम्रोमा चाहिँ कहिले तेस्रोले गर्ने, कहिले दोस्रोले गर्ने, सबभन्दा ठुलो पार्टी चाहिँ पछि पर्ने किन बढी अवसरवादी भयो।
अब यसो भनिरहँदाखेरि के तपाईँहरूको समर्थन फिर्ता लिनुमा कुनै पनि रणनीतिक बार्गेनिङ होइन?
र कुनै पनि रणनीति बारेमा होइन, सरकारको काम कारबाही र रवैया हेरेर यसले सुशासन दिन सक्दैन, भ्रष्टाचारलाई कम बनाउन सक्दैन, संविधान संशोधनको लागि आवश्यक होमवर्क गर्दैन र यसले जनतालाई सिधै ढाँटो र ढाँटोको सहभागी हामी बन्नु हुँदैन भनेर हामी विपक्षमा जान आँटेको।
अब अर्कोतर्फ तपाईँहरूमा विरोधाभास के देखिन्छ भन्दा तपाईँहरू सत्तामा पनि हुनुहुन्न, सत्ता फिर्ता लिए भन्नुभएको छ। तपाईँहरूलाई आरोप छ कि यो के अरे समर्थन फिर्ता लिए पनि तपाईँहरूको बार्गेनिङ चाहिँ मधेस प्रदेशको सरकारको नेतृत्वको विषयमा छ भनिरहँदाखेरि अर्कोतर्फ तपाईँहरू यो मधेस केन्द्रित दलहरू बिचको मोर्चाबन्दीमा तपाईँहरू कहाँनिर हुनुहुन्छ?
अनि यो मोर्चाबन्दी बनाउनेमा हामीले अहम भूमिका खेलेको हो। अब यो मोर्चाबन्दी त कस्तो छ भने यो चाहिँ आवश्यकता नै हो भनेर अगाडि बढ्या। अब यो मोर्चाबन्दीको तपाईँको साझा कार्यक्रम अठोट र तपाईँको भोलि कसरी जाने भन्ने सबै खाका कोरिसकेको अवस्था छैन। हामी बसिरहेका छौँ। अब हामी
मैले किन यो कुरा, यो प्रश्न तपाईँलाई किन राखेको भन्दाखेरि त्यो मधेस केन्द्रित दलहरू बिचको मोर्चाबन्दी जुन छ, तपाईँहरूको दुई तीनवटा मिटिङ पनि बस्यो, त्यही मोर्चाबन्दीमा रहेका केही दलहरूले सरकारलाई दिएको समर्थन आजको मितिसम्म पनि कायम राखेका छन्, सरकारमै सहभागी छन्, बालुवाटार बैठकमा पनि उहाँहरू जाने गर्नुभएको छ।
सरकारमै सहभागी छन् नि, जान्छन्।
तपाईँहरूलाई त्यहाँनिर स्पेस, तपाईँहरूको कारणले त्यो स्पेस तपाईँहरूले नदिएपछि बाध्य भएर तपाईँहरू समर्थन फिर्ता लिन थाल्नुभयो र अर्कोतर्फ तपाईँहरू तिनै दलहरूसँग नारिएर मोर्चाबन्दीमा हुनुहुन्छ। यो विरोधाभास तपाईँहरूमा किन भनेको?
होइन, अब कुरा के हो भने हिजो हामीले समर्थन जारी रहँदा मोर्चा बन्यो, मोर्चाले आफ्नो किसिमको माग, आफ्नो किसिमको शर्त, आफ्नो किसिमको एजेन्डा र कार्यक्रम तय गर्न अगाडि बढेको छ। त्यही मुलुकमा हामीले आफ्नो पार्टीको निर्णय गऱ्यौँ कि हामी सत्तालाई दिएको समर्थन, सरकारलाई दिएको समर्थन वापस गऱ्यौँ भनेर। त्यहाँ अहिले पनि तिन चारवटा पार्टी चाहिँ तपाईँको सरकारलाई समर्थन जारी गरेको छ, नागरिक उन्मुक्ति होस्, जनमत होस्, लोसपा होस्, जारी गरेको छ। अरू विपक्षीमा सांसद नभए पनि विपक्षको राजनीति गर्ने राजनीतिक दलहरू पनि त्यो मोर्चामा छन्। त्यो मोर्चा अहिले नै एकदम एकगट छ, कार्यक्रमिक हिसाबले एकगट छ, सत्तादेखि बाहिरकै राजनीति गर्न भनेर अगाडि बढेको छ या सत्तासीन भएर अगाडि बढेको छ भन्ने त्यस्तो कुरो देखिँदैन। त्यहाँ त्यस किसिमको विरोधाभास, कोही सत्तामा सम्मिलित भएर बस्ने, कोही सत्तादेखि बाहिर भएर बस्ने। खालि हामीले त्यो मोर्चाको आवश्यकता के ठान्यौँ भने भोलि संविधान संशोधन हुँदाको बखतमा साझा मुद्दा निकाल्न सकिन्छ कि? हामी त्यत्रो होइन, साझा मुद्दाहरूमा चाहिँ संविधान संशोधन गर्नको लागि हामीले आफै चाहिँ होमवर्क गरेर अगाडि बढ्न सक्छौँ कि? किनभने सरकारले त संविधान संशोधनको कुरा गरेको छ। सुशासनकै हकमा प्रदेशलाई अझै बढी अधिकार दिने, प्रदेशलाई अझै बढी अधिकार सम्पन्न गराउने हकमा साझा मुद्दा तय गर्न सकिन्छ कि?
सुरुवाती
र त्यो सरकारलाई दबाबको लागि, मागको लागि या हाउसमा कुरा राख्न सकिन्छ कि भन्ने मात्रै अहिले त्यो मोर्चाको उद्देश्य हो। त्यसले गर्दाखेरि मोर्चाबाट त्यति ठुलो अपेक्षा हामीले अहिले गरिसकेका छैनौँ। अब मोर्चाले मिटिङ अगाडि बढ्दै जाँदा के कति मोर्चाका घटकहरू चाहिँ रहेर साझा कार्यक्रमहरू बनाएर अगाडि बढ्न सक्छ। त्यसैको कार्यको होमवर्कमा हामी छौँ।
अब यसो भनिरहँदाखेरि आजको मितिमा मधेसमा तपाईँहरूको मुख्य प्रतिस्पर्धी मोर्चामा रहेका जनमत पार्टी हो कि लोसपा हो कि अरू अरू कोही या प्रमुख दलहरू हुन्?
होइन, हाम्रो मुख्य प्रतिस्पर्धी कांग्रेस र एमाले नै हो। यहाँ मोर्चामा भएका घटकहरूलाई हामी मुख्य प्रतिस्पर्धी मानेका छैनौँ। मधेसकै राजनीतिमा पनि
र तपाईँहरू जनमतलाई सत्ताबाट निकालेर आफू जाने दाउमा त हुनुहुन्छ।
एकदम छैनौँ। हामीले जनमतले के गर्छ उसको निर्णय कुरा हो, मोर्चामा भोलि बस्छ कि निक्लिन्छ उसकै कुरा हो। हाम्रो त्यसमा दबाब पनि छैन, अनुरोध पनि छैन। त्यो जनमतले गर्ने निर्णय हो। जसरी हामीले सत्ताधारी पार्टीलाई समर्थन वापस गऱ्यौँ, त्यो हाम्रो आफ्नो निर्णय हो। त्यो निर्णयमा मोर्चाभित्र हाम्रो छलफल पनि भएको होइन।
अब यो समर्थन फिर्ता लिने विषय बजेटसँग जोडिएको विषय हो कि अरू केही विषयसँग जोडिएको विषय हो?
होइन, बजेटदेखि लिएर अन्य विभिन्न मुद्दाहरूसँग जब नन पर्फर्मेन्स सरकारको काम कारबाही सुशासन दिने कुरैमै भएन भने समर्थन वापस लिने हो।
राष्ट्रिय सभामा तपाईँहरूले के गर्नुहुन्छ भन्ने एउटा तर्क छ कि बजेट
त्यसमा अनि राष्ट्रिय सभामा हामीले भोट घोषणा गरेर भोट नदिन सक्छौँ, त्यसमा के आपत्ति छैन। जब घोषणा नदिनौँ, दिँदैनौँ, किनभने संसदीय दललाई हामीले निर्देशन गरिसकेका छ।
नदिन सक्छौँ कि दिन्नौँ,
संसदीय दललाई उपयुक्त समयमा चाँडोभन्दा चाँडो निर्णय गरेर चाहिँ अगाडि बढ्नुहोस् भनेका छौँ। तर हामीले समर्थन वापस लिँदाखेरिको हकमा केही त हलचल हुनु पर्यो नि। जसरी हिजो भूमि विधेयक चाहिँ जसरी ल्याइयो र राष्ट्रसभामा पास गर्न भनेर पहिले अगाडि बढियो, हामीले त्यहाँ चाहिँ त्यहाँ संशोधन आवश्यक छ, संशोधन गरेर अगाडि बढ्नुहोस् भन्दा उनीहरूले वापस लिन बाध्य भयो नि, किनभने उनीहरूको बहुमत पुग्दैन थियो।
तर बजेटमा फेरि त्यही विषय आएको छ।
अब बजेटमा त्यो विषय आएको छ, हामीले 13वटा संशोधन त्यहाँ राखेका छौँ, 13 बुँदाको संशोधन हाम्रो त्यहाँ दर्ता गरेका छौँ। हामीलाई थाहा छ 13 बुँदाको संशोधनमा हामीसँग नेगोसिएट गर्छन् कि गर्दैनन्, किनभने त्यही हुबुहु विधेयक ल्याए हो। त्यसमा फेरि राजनीतिक दलहरूबिच छलफल गरेर यसलाई अलिक परिमार्जन गरेर ल्याउँ भन्दा सत्ताधारी पार्टी मानेन। अहिले सत्ताधारी पार्टीको तपाईँको राष्ट्रसभामा बहुमत छैन, त्यसले गर्दा हेरौँ न कसरी अगाडि। लोकसभा जस्ता पार्टीहरूले पनि त्यो भूमि विधेयकको विरोध गरेका छन्। भोलि त्यो भूमि विधेयक भोलि लोवर हाउसमा प्रतिनिधि सभामा चाहिँ बहुमतले पास हुँदाखेरि पनि लोकसभा जस्ता राजनीतिक दलहरूले सत्तामा रहिरहने कि अलग्गिने, त्यो पनि सवालहरू उठ्ला।
बजेट त फेरि बजेट त प्रतिनिधि सभाले हिजो पारित गर्यो।
यही हो।
अब यहाँनिर कता कता सुनिन्छ कि तपाईँहरू आफै चाहिँ अब प्रभावकारी रूपमा मधेसकै राजनीतिमा पनि या देशव्यापी रूपमा पनि देखिन नसकेपछि रासोपासँग एउटा आन्दोलनको लागि मोर्चाबन्दी गर्ने तयारीमा हुनुहुन्छ भन्ने
होइन, अब पार्टीको क्रियाकलाप हेर्नुहोस्, हाम्रो त के छ भने हामी भट्टाभट गाउँ अधिवेशन सम्पन्न गराएर यही भदौ 25, 26, 27 गते हामी प्रदेश अधिवेशन गर्दैछौँ। बाकायदा प्रतिनिधिमूलक हिसाबले विधान अनुकूलै हामी गरिरहेका छौँ। कारण पार्टीको राजनीतिक क्रियाकलाप र सङ्गठनात्मक क्रियाकलाप हाम्रो जारी छ। हाम्रो कार्यक्रम अहिले यो बर्खामा ठुलो राजनीतिक कार्यक्रम नहुँदा पनि हामीले तपाईँको यो 16 र 17 गते IT related social media handling सम्बन्धी पार्टीको ट्रेनिङ गर्दैछौँ 150 जनालाई। त्यसपछि भदौ महिनामा हामीले अर्को आदिवासी जनजाति दलितहरूको महासङ्गठन भनेर, महासङ्घ भनेर, डोटिम भनेर हामीले त्यसको त्यो कार्यक्रम गर्दैछौँ। क्रियाकलापको हकमा त त्यही मधेस केन्द्रित दलहरूलाई नै तपाईँले दाँच्नुभयो भने पनि पार्टीको जान जिन्दगी र पार्टीलाई लाइभली बनाउने क्रियाकलापमा त हामी अरूभन्दा 10 कदम अगाडि छौँ, त्यसमा दुई मात्रै भएन। अब के के सोध्नु भएको थियो?
रासोपा र तपाईँहरू बिचको भनेको मोर्चा आन्दोलनका लागि मोर्चाबन्दी भन्ने
अब रह्यो रासोपा र हाम्रो, हामी विपक्षीको राजनीति गर्न थालिसकेपछि, र हामीले रासोपाका नेतृत्व लिडरसिप नयाँ उब्रेको पार्टी हो नि, नयाँ मुद्दा लिएर उब्रेको पार्टी हो। त्यो पार्टी किन उब्रियो भन्दा कांग्रेस, एमाले, हामी जस्ता राजनीतिक दलहरूको नन पर्फर्मेन्सको कारणले, सुशासन डेलिभरी गर्न नसकेको कारणले, असन्तुष्टिको कारणले त्यो पार्टी उब्रिएको भन्नेमा हामी
तपाईँहरूले पनि स्वीकार्नुहुन्छ विषय कि हाम्रो we are not able to do better performance.
स्वीकार। जुन कुरो we are not able to deliver do so this party emerged. Janmat emerge गर्यो होला, यो इमर्ज गर्यो होला, के अरे रासोपा इमर्ज गर्यो होला, तर हामी जस्ता राजनीतिक दलहरूलाई फुटाउने हो, हामीहरूलाई स्म्यास गर्ने, त्यो चाहिँ कांग्रेस एमालेको, अझै एमालेको पुरानै प्रवृत्ति हो, त्यो पुरानै प्रवृत्ति हो। हामी त तपाईँको जब प्रचण्डको सरकार ढल्न गइरहेको थियो, प्रचण्डले खुलै भने मैले जसपा नेपाल फुटाएँ भनेर, म जिम्मेवारी लिन्छु भनेर, तर त्यो खालि मुखौटा मात्रै थियो प्रचण्डजी मुखौटा मात्रै बन्नु भएको थियो। फुटाउने सब रणनीति केपी ओलीजी नेकपा एमाले गरेको थियो।
एमाले फुटाउँदा कोही गरेर त्यो फुटेको घटकलाई पनि सत्तामा उहाँले राखिराख्नु भएको छ, च्यापिराख्नु भएको छ।
त्यतिमा अनि तपाईँहरूले समर्थन नदिया हो र बार्गेनिङ नगरे हो र तपाईँहरूले?
सुन्नुहोस्, छैन, होइन होइन, अनि हामीले पनि होइन होइन, हामीले फुटाएको कुरोलाई त्यो तितो घुटलाई पिँदा पिँदै पनि राष्ट्रका लागि भनेर संविधान संशोधन गर्छन्, सुशासन ल्याउँछन् भनेर समर्थन दियौँ। एक वर्षसम्म समर्थन, 11 महिनासम्म समर्थन जारी गरेका छौँ र अब समर्थन वापस लिन्छौँ भनिसकेपछि राष्ट्रको लागि पनि आफ्नो पार्टी घर फुट्यो भन्ने बित्तिकै कसैले चाहिँ ठुला राजनीतिक दलहरूले हामी यो मुलुकको सुशासन दिन्छौँ भन्दाखेरि पनि, संविधान संशोधन गर्छौँ भन्दा पनि हामीले समर्थन जारी गरेकै हो। तर अब हामी विपक्षीको राजनीति गर्दाखेरिको हकमा, विपक्षीको राजनीति गर्दाखेरि विपक्षीका मोर्चा, मधेस मोर्चा, त्यो लोकतान्त्रिक मोर्चा एउटा आफ्नो ठाउँमा होला, त्यो मोर्चाका कति घटक चाहिँ आन्दोलनमा जाने हकमा सरकारलाई समर्थन वापस गर्दै आउँछन् आउँदैनन्, त्यो त्यति बेलाको टेस्ट हुन्छ मोर्चाका हकमा।
अब यसो भनिरहँदाखेरि रासोपासँगको के हो त तपाईँहरू?
तर मोर्चादेखि बाहिरका पनि राजनीतिक दलहरू छन्, रासोपा नै छ, अन्य राजनीतिक दलहरू छन्। राजावादी छोडेर, राप्रपा, दुर्गा प्रसाई जस्ता घटकहरू छोडेर त्यो अराजक, किन हामी यही संविधानलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ, नेपालमा सङ्घीय गणतन्त्रलाई चाहिँ संस्थागत रूपमा स्थापित गर्नुपर्छ भन्ने राजनीतिक दल भएको हुनाले त्यही मुद्दालाई उठाएर के अरे अगाडि बढेका, यही संविधानलाई मानेर अगाडि बढेका राजनीतिक दलहरूसँग चाहिँ हामी सहकार्य गर्न सक्छौँ र त्यो सहकार्य गर्दा भोलि रासोपासँग चाहिँ तपाईँको जनता समाजवादी पार्टी नेपालको गठबन्धन या कार्यगत एकता भएर अगाडि आन्दोलनको बाटो अगाडि बढ्यो भने तपाईँ आश्चर्य नमान्नु होला।
अब यसो भनिरहँदाखेरि यो तपाईँहरूले दिन खोजेको यो चाहिँ काउन्टर हो भन्ने तर्क छ कि किन भन्दाखेरि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बिचमा एकताको प्रक्रिया भइरहेको थियो, विभिन्न कारणले त्यो भाँडियो र उनीहरू चुनाव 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 आउँदै गर्दाखेरि उनीहरू बिचमा पश्चिम र पूर्वको तराईका क्षेत्रहरूमा कार्यगत एकता या चुनावी गठबन्धन हुन सक्ने सम्भावनालाई हेरेर तपाईँहरूले रासोपासँग यो एउटा आन्दोलनको मोर्चाबन्दीका लागि जसपाले प्रस्ताव अगाडि सार्न खोजेको त्यो रणनीतिक उद्देश्यका साथ, त्यो डरका साथ भनौँ न अझ प्रष्ट रूपमा,
भाँडे, यही सत्ताधारी पार्टीले भाँडेका हुन्, हामी भाँडेको कुरै होइन। होइन, हामीले प्रस्ताव सारेका होइन होइन होइन, हामीले प्रस्ताव सारेका पनि छैनौँ, सारेका पनि छैनौँ। तर हामी चाहिँ के छौँ भने लाइक माइन्डेड पार्टीहरू, जो कार्यक्रमिक रूपमा लाइक माइन्डेड पार्टीहरू एक ठाउँमा बसेर अगाडि बढ्नुपर्ने दिन आएको छ। त्यसकारण त्यसलाई त्यो कुरालाई मूर्त रूप दिनका लागि रासोपा जस्ता पार्टीसँग पनि भोलि हातोमालो गरेर सङ्घर्षमा गयो भने आश्चर्य मान्नु पर्दैन भन्न खोजे।
जसले तपाईँहरूले राम्रो गर्नु भएन, व्यथिति गर्नुभयो, चाहे मध्य प्रदेशको सरकार सञ्चालन होस् या पटक पटक यो व्यवस्था परिवर्तन भइसकेपछि सरकारको प्रधानमन्त्रीसहित परराष्ट्र मन्त्रीसहित लगायत मुख्य मुख्य मन्त्रालयसहित तपाईँहरूले सत्ता सञ्चालन गर्नुभयो, सत्ता सहयात्री हुनुभयो भनेर रासोपाले तपाईँहरूलाई खेदिरहेको जस्तो देखिन्छ। तपाईँहरू फेरि उसँगको
देखिँदैन। रासोपाको तपाईँ त्यो गलत फहीमा नपर्नु होला। रासोपाले स्टेटमेन्ट जारी गरेर उनका नेता कार्यकर्ताहरूले मिडियामा बोलेर हाम्रो पार्टीलाई डिनाउन्स गर्ने काम गरेका छैनन्। हामीले पनि रासोपाका नेता कार्यकर्ताहरूलाई डिनाउन्स गर्ने काम गरेका छैनौँ। हो, हामीले समर्थन जारी गर्दा मौन चाहिँ थियौँ, हामी हो थियौँ। रविको हकमा हामीले हेरेर बसेकै हौँ के गर्छन् भनेर। तर अब यो अति भइसक्यो, तपाईँले राजनीतिक प्रतिशोध बाहेक रविको हकमा रासोपाको हकमा केही देखिँदैन भन्नेमा हामी ठहरमा पुग्यौँ।
रविको पार्टी भन्दा पनि तपाईँहरू चाहिँ रविलाई अलि बढी बोक्न थाल्नुभयो क्या हो?
हामीले रविलाई बोकेका पनि छैन, रविका नेताहरूसँग हाम्रो त भेटघाट पनि भएको छैन। तैँले मैले भोलिको राजनीतिक समीकरण र ध्रुवीकरण यसरी हुन जान सक्छ है। जब हामीले समर्थन वापस लिइसकेपछि त्यो के औचित्यको लागि तपाईँले समर्थन वापस लिनुभयो भने तपाईँले प्रश्न गरिराख्नु भएको छ।
यो यो यो
तपाईँको समर्थन वापस लियो भने सरकार त ढल्नेवाला त छैन, सरकार त आफूलाई दुई तिहाईको दम्ममा छ। दुई तिहाईको दम्मको सरकारले एउटा अप्पर हाउसमा एउटा विधेयक कानुनलाई पास गर्न सक्दैन, त्यो पनि त छ। नभए त्यतै दुईवटा ठुला दलले, राजनीतिक दलले सरकार बनाउने अनि एउटा अप्पर हाउसमा पनि चाहिँ राष्ट्रसभामा पनि एउटा विधेयक पारित गर्न नसक्ने, त्यति
हो, यही विषयलाई तपाईँहरूले ध्यानमा राखेर यो यसलाई चाहिँ बार्गेनिङ चिप्सको रूपमा तपाईँहरूले प्रयोग गर्न खोज्नुभयो भन्ने आशंका छ कि
हत्तेरिका बार्गेनिङ चिप्सको कुरै भएन नि। ल बार्गेनिङ
अप्पर हाउसको मतको के अरे सङ्ख्यालाई लिएर
होइन, जहाँ हाम्रो स्ट्यान्ड छ त्यहाँ त हामी देखाउँछौँ नि। समर्थन वापस लिइसकेपछि हिजो त हामीले तपाईँको भूमि विधेयक राष्ट्रसभाबाट विथड्र गर्न बाध्य बनायौँ, बाध्य त बनाएकै हो नि, बाध्य बनायौँ। त्यो वापस लिन्छौँ भन्ने बैठकमा हामी जाँदै पनि गएनौँ। त्यो सर्वदलीय बैठकमा हामी भाग पनि लिएनौँ, हामीले आफ्नो अडान राखिदियो, हामी हिँड्यौँ, हामी यसलाई पास हुन दिँदैनौँ भनेर आफ्नो अडान यसमा यति संशोधन आवश्यक छ भनेर राखिदियौँ, हिँड्यौँ।
भनिसकेपछि चाहिँ भोलि हामीले हाम्रो शक्तिले भ्याउजेलसम्म विपक्षीको राजनीति गर्दाखेरि अडङ्गा त लाउँछौँ नि, त्यो स्वाभाविकै हो नि।
अब तपाईँहरूमा विरोधाभास के देखिन्छ भन्दा तपाईँहरू हिजो समाजवादी मोर्चा बनाएर बस्नुभयो र तपाईँहरू फेरि त्यहाँ निस्किनुभयो, तपाईँहरू फेरि सरकारलाई समर्थन दिनुभयो, अहिले तपाईँहरूले फेरि सरकारलाई दिएको समर्थन फिर्ता लिने अवस्थामा पुग्नुभयो। तपाईँहरू मधेसी मोर्चामा हुनुहुन्छ, मधेसी मोर्चाभन्दा बाहिरबाट फेरि अर्को मोर्चा बनाउने कि भनेर तपाईँहरूकै कुरा सुन्दाखेरि त्यसो लागिरहेको छ।
त्यो अर्को मोर्चा बनाउनतिर हामी गएका छैनौँ। ल ठिक छ, केही छैन,
रासोपासँग फेरि तपाईँहरूको अर्को मोर्चाबन्दी गर्ने कि भन्ने तपाईँहरूमा एउटा हुटहुटी जस्तो देखिन्छ। यसरी हेर्दाखेरि तपाईँहरू त पुरै दुविधायुक्त राजनीतिक खेलबाट अगाडि हुनुहुन्छ है।
होइन, दुविधायुक्त होइन, समय अनुसारको समर्थन हामीले जारी गर्दा हामीले त्यो समाजवादी मोर्चा छोड्नै पर्ने हो, छोड्यौँ, केही आपत्ति नै भएन। मधेस मोर्चा बनाउने मेन आर्किटेक्ट हामी नै हौँ हो। अब 15 गतेको बैठक छ, आगामी 15 गते बैठक त्यो माननीय उपेन्द्र यादवजीको नेतृत्वमा हुन्छ, त्योमै हुन्छ।
तपाईँ हो कि आर्किटेक्ट हृदय त्रिपाठीहरू हो आर्किटेक्ट? तपाईँहरू कि आर्किटेक्ट हृदय त्रिपाठीहरू आर्किटेक्ट?
अब हृदय त्रिपाठीको होइन, हृदय त्रिपाठीको पार्टीको होइन, हृदय त्रिपाठीको पार्टीको स्ट्रेन्थ कति हो, क हो, त्यो तपाईँलाई राम्रो थाहा छ, मैले भन्नै पर्दैन।
त्यही कारणले गर्दा तपाईँहरूको बैठक पनि बस्न सकेका छैन। इनिसिएसनको हिसाबले
इनिसियल भने उहाँले अरू अरूसँग इनिसियल लिएको, जब हाम्रो लोसपासँग कुरो र राजेन्द्र महतोजीसँग कुरो मिल्यो, अनि यो यसले चाहिँ चाल
मोर्चामा नेता कसलाई मान्ने भन्ने विवादपछि तपाईँहरूको बैठक बस्न सकेका छैन।
अहिले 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 मोर्चामा नेता मान्ने प्रक्रियाको हकमा पनि कुनै सहमति भएको छैन। मोर्चामा जसले जुन दिन बैठक आयोजना गर्छ, जसको अगुवाईमा गर्छ त्यसले अध्यक्षता गर्ने भन्ने प्रक्रिया हो। त्यसले गर्दा यो मोर्चा अहिले नै एकदम इन्ट्याक्ट भएर चुनावमा सँगै जाने, कार्यगत एकता पनि सँगै गरिसकिहाल्ने भन्नेमा हामी त्यति ठुलो आशावादी छैनौँ। मोर्चाले बामे सर्दैछ, धेरै कुरोमा हामीले मोर्चाभित्रको सहमतिको वातावरण बनाउँदैछौँ। अब यसले बनाउँदैछौँ, यसले एजेन्डा बोकेर राष्ट्रको नाममा, जनताका नाममा एजेन्डा बोकेर सङ्घर्ष गर्ने जो बेला आउँछ, मोर्चाका कति घटक टिकी खान्छन्, कति घटक सत्तातिर जान्छ, त्यो त्यति बेला नै थाहा हुन्छ।
अब अन्तिम मेरो जिज्ञासा, तपाईँ पार्टीको विदेश विभाग प्रमुख भएका नाताले पनि अहिले भइरहेको जुन इजरायल इरान द्वन्द्व छ, अमेरिकाले इरानमाथि गरेको जुन हमला छ, यो विषयलाई तपाईँको पार्टीले कसरी यसलाई हेरिरहेको छ?
हेर्नुहोस्, अब यो हामीले यो विषयलाई बडा गम्भीर तरिकाले हेरेका छौँ, किनभने इजरायलले इरानमाथि गरेको आक्रमणलाई हाम्रो पार्टीले सहँदैन। त्यो चाहिँ एग्रेसनै हो। त्यो चाहिँ मध्यपूर्वमा, त्यसलाई वेस्ट एसिया पनि भन्छ, वेस्ट एसियामा चाहिँ लडाइँको भुमरीमा पार्ने योजना अन्तर्गत इजरायलको एट्याक हो। त्यसले गर्दा त्यो एट्याक इजरायलले युनिल्याटरली, एकपक्षीय ढङ्गले इजरायलले रोक्नुपर्छ भन्ने हो। त्यही पनि त्यसमा अमेरिकाको न्युक्लियर साइटमाथिको आक्रमण, अब भले त्यो न्युक्लियर साइटबाट कुनै रेडिएसन भएको छैन, कुनै अनहोन घटना भएको छैन, अब कति त्यो ढलो त्यो न्युक्लियर साइटमा न्युक्लियर बम बनाउने, युरेनियम इनरिचमेन्ट गरेर अगाडि बढ्ने भन्ने कुरामा हामीले सिद्ध्यायौँ भने अमेरिकाको ऊ हो। तर एउटा कुरा के देखियो भने इरान मध्यपूर्वको शक्तिशाली राष्ट्र रहेछ र साउथ, नर्थ साउथको त डिभाइड छ, साउथ ब्लकको कन्ट्रीहरूमध्ये इरानले यसपालिको आफ्नो आत्मरक्षाको काम गर्दाखेरि चाहिँ मध्यपूर्वमा शान्तिको वातावरण र शक्ति सन्तुलनका साथ शान्तिको वातावरण बन्न सक्छ भन्ने कुरो चाहिँ देखायो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने इजरायलले हमास विरुद्ध गरेको अभियान, फिलिस्तिन प्यालेस्टाइन विरुद्धको अभियानलाई पनि तत्काल रोक्नु पर्यो र गाजा क्षेत्रलाई इजरायलका सेना त्यहाँबाट हटेर त गाजामा बसेका आम जनताको ले त्यो आफ्नो भूमिमा स्वायत्त तरिकाले चाहिँ कार्य गर्न पाउनु पर्यो। हामी त्यो हौँ। र संयुक्त राष्ट्रसङ्घले चाहिँ टु नेसन थ्योरी, प्यालेस्टाइन र इजरायलको चाहिँ टु नेसन थ्योरी अन्तर्गत चाहिँ त्यहाँ दुईवटा राष्ट्र बन्नुपर्छ भन्ने जुन किसिमको समाधानको उपाय लिएका छ त्यसलाई हामी समर्थन गर्दछौँ। र अब चाहिँ ट्रम्पले हिजो एनाउन्स गरेको युनिल्याटरल सिज फायर दुईवटा पक्षलाई उनले गरे, त्यो सिज फायर चाहिँ पूर्ण रूपमा लागू भइसकेको छैन पनि भन्छन्। त्यो सिज फायर हुन जरुरी छ। त्यो सिज फायर भएन भने चाहिँ हामीलाई के लाग्छ भने तेलको भाउ अकासिन्छ, विश्वमा आर्थिक मन्दी आउँछ, महँगी बढ्छ, हामी जस्ता राष्ट्रहरू पनि त्यो मध्यपूर्वको लडाइँमा हाम्रो अर्थव्यवस्था पनि अप्रत्यक्ष अप्रत्यक्ष हजारौँ लाखौँ नेपालीहरू त्यहाँ कार्यरत छन्।
अप्रत्यक्ष रूपमा प्रभावित हो।
कतार होस्, युएई होस्, बहराइन होस्, इजरायल होस्, लाखौँ नेपालीहरू त्यहाँ कार्यरत छन्।
छन्, तिनीहरूलाई नेपाल फर्काउन अर्को ठुलो हामीलाई समस्या पर्छ। त्यसले गर्दाखेरि त्यहाँ शान्तिपूर्ण तरिकाले वार्ताद्वारा, डिप्लोमेसीद्वारा चाहिँ इजरायल, इरान, अमेरिकाको बिच चाहिँ वार्ता भएर समस्याको समाधान, कन्फ्लिक्ट नगराउने, कन्ट्राडिक्सन नगराउने, लडाइँ नगराउने परिस्थितिको वातावरण बन्नुपर्छ र इजरायलले युनिल्याटरल गरेको एग्रेसनको विरुद्धमा जनता समाजवादी पार्टी नेपाल छ।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपा नेपालका कार्यकारिणी सदस्य तथा विदेश विभाग प्रमुख अर्जुन थापा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।